परमेश्वरको वचनलाई पढ्नु हो। यदि हामीले परमेश्वरको वचन पढेका छैनौँ भने हामीले बुझ्नु सक्दैनौँ। यस कारणले गर्दाखेरि हामीले परमेश्वरको वचन पढ्नुपर्छ। बाइबलले परमेश्वरको वचन पढ्नुलाई के भन्छ भनेर यदि हामीले प्रकाशको पुस्तक, बाइबलको अन्तिम पुस्तक प्रकाशको पुस्तक 1 अध्यायको 3 पदमा हेर्छौँ भने त्यो के लेखिएको छ भन्दाखेरि, धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यसमा लेखिएका कुराहरू पालन गर्दछन्, किनकि समय नजिक छ। आमेन। प्रभुलाई महिमा भएको होस्। यहाँ के भन्दछ भने त्यो धन्यको हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछन् अथवा पढ्दछन् भनेर लेखिएको छ। भन्नुको अर्थ परमेश्वरको वचन पढ्नु एकदमै महत्त्वपूर्ण कुरा हो। यदि हामीले पढ्छौँ भने हाम्रो जीवनमा आशिष मिल्दछ भनेर यहाँनिर भन्दछ। हामीले दोस्रो तिमोथीको पुस्तकमा पनि पाउँछौँ है। त्यो दोस्रो तिमोथीको पुस्तक यदि हामीले हेऱ्यौँ भने 3:16 पदमा के लेखिएको छ भन्दाखेरि, सम्पूर्ण पवित्र धर्मशास्त्र परमेश्वरको प्रेरणाद्वारा भएको सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरका जनहरू हरेक कुकर्ममा पूर्ण रूप सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भनेर भन्दछ है। भन्नुको अर्थ परमेश्वरको वचनलाई चाहिँ हामीले निरन्तर पढ्नु पर्यो। यो परमेश्वरको प्रेरणाद्वारा हो, कुनै मानिसको प्रेरणा र भावनाद्वारा होइन भन्ने कुराको स्पष्ट जानकारी हामीले पाउँछौँ। यस कारणले गर्दाखेरि पहिलो आत्मिक जीवनका 9वटा पाइलामा पहिलो पाइला भनेको चाहिँ परमेश्वरको वचन पढ्नु। अब रह्यो प्रश्न, अब पढ्नै नआउनेहरूले के गर्ने त पास्टर बाउ भन्नु होला। भन्दाखेरि पढ्नै नआउनेले के गर्ने भन्दाखेरि चाहिँ सुन्ने। पढ्न आउनेले पढ्ने र सुन्ने, पढ्न नआउनेले सुन्ने। सुनेर पनि परमेश्वरको वचन आउँदछ। यदि तपाईँले रोमीको पुस्तक 10 अध्यायको 17 पद है, हामीले रोमीको पुस्तक 10 अध्यायको 17 पद हेरौँ न त है, के लेखेको रहेछ म तपाईँहरूको निम्ति पढिदिनेछु। रोमी 10:17, जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। हेर्नुहोस् त, तपाईँले आज वचन एकदमै ध्यान दिएर सुनिराख्नु भएको छ भने नि तपाईँले त्यो वचन पढे जस्तै हो। विश्वास सुनाइबाट आउँदछ, सुनाइ परमेश्वरको वचनबाट हुँदछ भनेर भन्दछ। अब यहाँनिर चाहिँ पढेको नपढेको यहाँ कतै मतभेदहरू छैन। यहाँ के छ, पढ्न लेख्न जान्नेले पढ्ने पनि सुन्ने पनि, पढ्न लेख्न नजान्नेले चाहिँ सुन्ने अनि सुनेको कुरा पालन गर्ने है। अब दोस्रो पाइला भनेको चाहिँ, अब आत्मिक जीवनका दोस्रो पाइला भनेको चाहिँ सुन्नु, परमेश्वरको वचन सुन्नु, जसको लागि रोमीको पुस्तक 10 अध्यायको 17 पद हामीले हेऱ्यौँ। तेस्रो भनेको चाहिँ अब पढेर सुनेर मात्र काफी हुँदैन, आज्ञा पालन गर्नु पर्यो। तेस्रो भनेको आज्ञाकारी हुनु। पहिलो सामुएल 14:12 पदले हामीलाई, 14:22 पदले हामीलाई के भन्दछ भने, उहाँले होम बलि र मेल बलि भन्दा आज्ञा पालन रुचाउनुहुन्छ। कसले? परमेश्वरले। परमेश्वरले होम बलि र मेल बलि भन्दा उहाँले आज्ञा पालन रुचाउनुहुन्छ। यसकारण तपाईँ र म आज्ञा पालन भएको परमेश्वर चाहनुहुन्छ है। आत्मिकी जीवनका 9वटा पाइलाहरूमा तेस्रो पाइला भनेको चाहिँ परमेश्वरको वचन पढ्यो, सुन्यो, अब चाहिँ आज्ञा पालन गर्ने। याकुबको पुस्तकले भन्दछ, यदि तिमी वचन सुन्छौ मात्र भने आफैलाई धोका दिन्छौ, तर सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ, तर पालन गर्ने भइकन परमेश्वरको इच्छा पुरा गर भनेर भन्दछ। यसको मतलब हामी आज्ञाकारी भई परमेश्वरको वचनलाई पालन गर्ने रहेछ। चौथो बिन्दु, मन दिएर पानीको बप्तिस्मा लिने। भन्नुको अर्थ आफ्नो हृदयबाट पानीको बप्तिस्मा लिने। यो किन मनदेखि भनेर भनेको भन्दाखेरि चाहिँ मैले धेरै पटक धेरैजनालाई बप्तिस्मा दिएको छु। हास्यास्पद कुरो त के छ भने कतिजना केटाको लागि र केटीको लागि है, एकजना चाहिँ दाजु हुनुहुन्थ्यो, उमेर अलिकति खाएकै, अनि त्यसपछि उहाँले चाहिँ एउटा बहिनीलाई, चर्चको बहिनीलाई मन पराएको रहेछ, हामीलाई थाहा भएन। अनि त्यसपछि आउँदाखेरि साह्रै मण्डलीमा त के अरे के भन्छ स्वर्गदूत जस्तै भइकन वचन पनि सुन्ने, पालन पनि गर्ने, अनि सोध्ने पनि, हरेक दिन फोन गर्ने, मैले वचन बुझिनँ, मैले पढ्दै थिएँ यो बुझिनँ त्यो बुझिनँ भनेर सोध्नुहुन्थ्यो। अनि सोध्नुभयो, अनि 2 महिना 3 महिना भइसकेपछि के थाहा पाइयो भन्दाखेरि त्यो दाजुले एकजना हाम्रो मण्डलीको बहिनी मन पराउनु भएको रहेछ। भरे हामीले चाहिँ उसलाई बप्तिस्मा दियौँ, बप्तिस्माको तुरुन्तै विवाहको प्रस्ताव आयो अनि विवाह पनि हामीले दियौँ। तर थाहा छ त्यसको केही समय पछाडि त्यो दाजु मण्डली नै आउनु छोड्यो। अनि मन दिएर बप्तिस्मा नलिएको कारणले गर्दाखेरि आज ऊ प्रभुमा छैन, यहाँसम्म कि त्यो बहिनी पनि प्रभुमा छैन। कस्तो डरलाग्दो कुरा, कस्तो दुःख लाग्दो कुरा। यसकारण आज्ञाकारी भइसकेपछि यो तीनवटा उहाँले वचन पढ्नु पनि भयो, सुन्नु पनि भयो, आज्ञाकारी भएको जस्तो पनि देखिनु भयो, तर मन दिएर पानीको बप्तिस्मा लिनु भएन। पानीको बप्तिस्मा त लिनुभयो, तर देखावटी रूपमा लिनुभयो, हृदयदेखि लिनु भएन। कतिजनाको त्यस्तै बानी हुन्छ है। यस्तो घटनाहरू धेरै छ। अझै अर्को ठाउँमा चाहिँ त्यस्तै भयो, अर्को ठाउँमा पनि त्यस्तै भयो। अनि हामीले बप्तिस्मा दियौँ, उहाँका रोगहरू सबै कुराहरू निको भए, अनि उहाँ चाहिँ अहिले प्रभुलाई छोडेर कहाँ कहाँ हुनुहुन्छ है, त्यस्तो अवस्थामा पुग्यो। यस कारणले गर्दाखेरि पानीको बप्तिस्मा भन्ने कुरा चाहिँ यो खेला चाहिँ होइन, यो एकदमै हृदयभित्रको एउटा परमेश्वरप्रतिको समर्पणता हो। यो कुरालाई हामीले बुझौँ। अब पाँचौँ पाइला है, आत्मिक जीवनका 5 पाइला, पाँचौँ पाइला चाहिँ के हो भने पवित्र आत्माको आगोको बप्तिस्मा लिनु। भन्नुको अर्थ पवित्र आत्माद्वारा भरिनु, दाखमद्यले होइन तर पवित्र आत्माले भरियो भनेर परमेश्वरको वचनले भन्दछ है। यदि हामीले प्रेरितको पुस्तक 2 अध्यायको 4 पदमा हेऱ्यौँ भने, प्रेरितको पुस्तक 2 अध्यायको 4 पदमा त्यहाँनिर विश्वासीहरू जसै एकसाथ पहिलो मण्डली है, जो पेन्तिकोसको दिनमा विश्वासीहरू भेला भएका थिए, अनि विश्वासीहरू भेला भइसके पछाडि उनीहरूमा के भयो त भन्दाखेरि उनीहरू अनि तिनीहरू सबै है, प्रेरित 2 को 4 पद, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिएर पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरू बोल्न लागे। यसबाट हामीले के चाल पाउँछ भने उनीहरू पवित्र आत्माबाट आगोको बप्तिस्मा भए। तर यहाँनिर आजको समाजमा र आज विभिन्न व्याख्यात्मक कुराहरू गर्ने गरिन्छ। अन्य भाषा पाएन भने त त्यो व्यक्तिले पवित्र आत्मै पाएन, कोही व्यक्ति ढलेन भने त यो आत्मिकी नै छैन, कोही व्यक्ति लडेन, रोएन भने त उसले पश्चातापै गरेको छैन जस्तो मान्छेले ठान्छन्। तर त्यस्तो होइन प्रियहरू, पवित्र आत्मा कतिपय समयमा तपाईँ भित्र आउनु भइकन बास बसिसक्नु भएको हुन्छ, त्यसको लागि अन्य भाषै चाहिन्छ भन्ने छैन। फेरि म वरदानको विरोधी भने होइन है, अन्य भाषाको विरोधी होइन, तर कतिजनाले चाहिँ गलत व्याख्या गरेको पाइन्छ। अन्य भाषा अथवा पवित्र आत्माको भरिपूरी हुनु भनेको अन्य भाषा आउनु, चङ्गाइको वरदान हुनु, यस्तो गर्न सक्नु, उस्तो गर्न सक्नु, शक्ति हुनु भनेर भनिन्छ, भनेर व्याख्या गरेको पाइन्छ। त्यो सरासर गलत हो, किनभने पवित्र आत्माको आगोको बप्तिस्मा हुनु भनेको उहाँलाई आफ्नो जीवनमा स्वीकार गर्नु हो र उहाँदेखि बाहेक अरू कुनै कुराहरूलाई आफ्नो जीवनमा आउनु दिनु होइन। यस कारणले गर्दाखेरि पवित्र आत्माको आगोको बप्तिस्मा भनेको त्यही हो। तर कसैलाई चाहिँ पवित्र आत्माको बप्तिस्मा हुँदाखेरि अन्य भाषा, चङ्गाई र परमेश्वरका दर्शनका कुराहरूले प्रभुले भर्नुहुन्छ। त्यो परमेश्वरमा निहित हुन्छ, नितान्त पवित्र आत्मा र उसको व्यक्तिगत कुरा हो। यस कारणले हामी बीचमा बसेर यो र त्यो भन्नु सुहाउँदैन, मिल्दैन र हुँदैन पनि। पवित्र आत्माको बप्तिस्मा लिनु भनेको चाहिँ यो पानीको बप्तिस्मा लिनु यो छुट्टै भयो, तर पवित्र आत्माको बप्तिस्मा लिनु भनेको चाहिँ, पवित्र आत्माको आगोको बप्तिस्मा लिनु भनेको चाहिँ उहाँको वचन अनुसार साँचो रूपले जिउनु। एकजना दाजु, म एउटा सानो उदाहरण दिएँ, एकजना दाजु उहाँ प्रभुमा हुनुहुन्थ्यो अनि सबैजनालाई यस्तो लाग्थ्यो कि उहाँ त्यति साह्रो प्रभुको नजिक हुनुहुन्न थियो। तर एक दिन तिहारको समय थियो, हामीलाई याद छ, अनि तिहारको समय थियो। अनि त्यसपछि उहाँको आमाले बाबाले उहाँलाई धेरै गाली गर्नुभयो, किनभने घरको एकजना मात्र विश्वासी भएको कारणले गर्दा धेरै गाली गर्नुभयो। अनि साथीभाइहरूले पनि भन्नुभयो कि आइज देउसी खेल्नलाई जाउँ, यस्तो गर्नलाई जाउँ, उस्तो गर्नलाई जाउँ। त्यो दाजुको एउटा उत्तर यस्तो थियो, मैले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेको छु, म माने तापनि म भित्रको अन्तर आत्मा हुनुहुन्छ, उहाँले मान्दैन, यस कारणले न म आमा बाउले भनेको मान्छु अथवा न म टिकाटालो गर्छु, न तिमीहरूसँग देउसे भैलो गर्न जान्छु, म जाँदिनँ भनेर उहाँले यसरी जवाफ दिनुभयो। अनि त्यो जवाफ आज मैले विचार गर्दाखेरि, त्यो सम्झिँदाखेरि चाहिँ त्यो पवित्र आत्माबाट थियो। उहाँ बप्तिस्मा भइसक्नु भएको थियो। यसको लागि अन्य भाषा पनि चाहिएन, ढल्नु पनि परेन, रुनु नि परेन। तर रुनु, अन्य भाषा बोल्नु यसको विरोधी होइन है। म आफैले पनि अन्य भाषा बोल्छु, यसकारणले चङ्गाईको म विरोधी होइन। चङ्गाई मैले पनि प्रार्थना गर्दा धेरैजना चङ्गाई भएका छन्, अन्यथा नलिनु होला। ओके, अब हामी छैठौँ बिन्दुतिर जाउँ। आत्मिक जीवनका 9वटा पाइलाहरूको छैठौँ बिन्दु भनेको पवित्र आत्मा अनुसार चल्नु है। पवित्र आत्मा अनुसार चल्नु भनेको के हो त भन्दा, पवित्र आत्मा अनुसार चल्नु भनेको आत्माको अगुवाईमा। कतिपय समयमा म मेरो व्यक्तिगत उदाहरण भन्दाखेरि कतिपय समयमा कतिवटा ठाउँहरूमा परमेश्वरको वचन बोल्नको लागि प्रभुका जनहरूले मलाई बोलाउनुहुन्छ। म एउटा वचन तयार गरेर गएको हुन्छु। त्यहाँ गइसकेपछि मलाई एक यस्तो किसिमको परमेश्वरको यस्तो छुवाई हुन्छ कि होइन, यो पदबाट बोल भनेर प्रभुले मलाई सिधै भन्नुहुन्छ। त्यसपछि म त्यो तयार गरेको किताबलाई नै बन्द गरेर नयाँ तरिकाले त्यहाँ वचन बोल्छु। अनि त्यसद्वारा चाहिँ धेरै आशिषका कुराहरू भएको, मैले धेरै फल फलेको मैले आफैले व्यक्तिगत रूपमा अनुभव गरेको छु। मलाई लाग्छ पवित्र आत्मा अनुसार चल्नु भनेको यही नै हो। अनि हामी हेरौँ रोमीको पुस्तक 1 अध्यायको 14 पदमा, किनभने जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू परमेश्वरका सन्तान हुन् भनेर भनेको छ है। रोमीको पुस्तक 8 अध्यायको 14 पदले यो कुराको व्याख्या गर्छ। यसकारण पवित्र आत्माको अनुसार चल्नु चाहिँ एउटा आत्मिक जीवनको एउटा पाइला हो। अब मलाई एउटा कुराहरू याद छ। एक ठाउँमा हामी दोलखाको मेलुङ भन्ने ठाउँमा हामीले प्रचार गर्दै थियौँ र त्यहाँ पवित्र आत्माको भरिपुरीको सेवकाई, छुटकारा र चङ्गाईको प्रार्थना हामीले गर्दै थियौँ। अनि म चाहिँ म्युजिक बजाउँदै थिएँ, गिटार बजाउँदै थिएँ। अनि एकजना मेरो साथी पास्टरजी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ चङ्गाईको वरदान भएको कारणले उहाँ त्यहाँ प्रार्थना गर्नुलाई जाँदै हुनुहुन्थ्यो। त्यो हल ठुलो थियो अनि म पुलपिटमा थिएँ, तर उहाँ मभन्दा करिब करिब 50 मिटर जस्तो तल थियो, के अरे 20-25 मिटर जस्तो तल थियो। अनि तल हुँदाखेरि उहाँले के प्रार्थना गर्दै हुनुहुन्छ अनि उहाँले जसमाथि हात राख्दै हुनुहुन्थ्यो उहाँलाई के के बिमारी छ त्यो चाहिँ मेरो कानमा गुन्जिन्थ्यो। अनि मैले भन्थेँ फलानालाई अथवा उहाँलाई यस्तो खालको बिमारी छ, तपाईँको यस्तो यस्तो बिमारी परमेश्वरले चङ्गाई गर्दै हुनुहुन्छ, आजदेखि तपाईँ छुटकारा पाउँदै हुनुहुन्छ भनेर मैले यहाँ पुलपिटबाट भन्दै गर्दाखेरि उहाँले सुन्नुहुन्थ्यो र चङ्गाईको प्रार्थना गर्नुहुने पास्टरज्यूले टाउकोमा हात राखी प्रार्थना गर्दाखेरि उहाँको रोगहरू धेरै निको भए। धेरैजनाले त्यो दिनमा गवाई बाँड्नु भएको थियो। अनि मैले यसबाट थाहा पाएँ पवित्र आत्माबाट चल्नु भनेको चाहिँ यही हो, पवित्र आत्माको आवाजलाई सुन्नु है। पवित्र आत्माबाट बोल्नुहुन्छ, तपाईँलाई लाग्दो कसरी बोल्नुहुन्छ त, खै आजको दिनसम्म मैले सुनेको छैन। तपाईँले सुन्नुको लागि यो स्पिकर बजे जस्तो तरिकाले सुन्ने होइन, अहिले मैले बोले जस्तो गरेर सुन्ने होइन, तर तपाईँको भित्री अन्तरात्मा अथवा तपाईँको आत्मामा पवित्र आत्माले बिस्तारै बोल्न थाल्नुहुन्छ। जसै त्यो आवाजलाई तपाईँले सुन्न थाल्नुहुन्छ, आज सुन्नुहुन्छ, भोलि सुन्नुहुन्छ, पर्सि सुन्नुहुन्छ, पाइला त्यो कुराहरूलाई तपाईँ अनुसरण गर्दै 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 जानुभयो भने पछिल्ला दिनहरूमा तपाईँले कानले सुन्ने गरी नै उहाँ बोल्न थाल्नुहुन्छ। सुरुमा नै उहाँले ठुलो हतियार दिनुहुन्न, अथवा तपाईँलाई सानो बच्चालाई के ब्लेड दिइन्छ र? पक्का पनि ब्लेड दिइन्न। किन दिइन्न? किनभने त्यो ब्लेड सानो बच्चालाई चलाउन आउँदैन, उसले जे पनि गर्न सक्छ भनेर।
पवित्र आत्माबाट बिस्तारै बिस्तारै तपाईँमा वरदानहरूको प्रकाशित हुँदै जान्छ। यसकारण त्यसलाई पवित्र आत्माबाट चल्नु भनेर भनिन्छ है। अब सातौं बिन्दुतिर जाउँ। सातौं बिन्दु भनेको पवित्र आत्माको फल हुनु अथवा पवित्र आत्माद्वारा फल फलाउनु। आज हामी प्रभु येशूमा विश्वास गरिकन हामीले वचन सुनेका छौँ, पढेका छौँ, आज्ञाकारी पनि भएका छौँ, बप्तिस्मा पनि दियौँ, लियौँ, होइन? अनि पवित्र आत्माको आगो, पवित्र आत्माको भरिपुरी पनि भयौँ, आत्मा अनुसार चलाउँछौँ, तर फल चाहिँ छैन भने के लाभ भएर होइन र? है, फल आज हामीमा फल हुनु जरुरी छ। पवित्र आत्माको फल, पवित्र आत्माको एउटा फल छ जसलाई प्रेम भनेर भनिन्छ। हामी प्रभु येशूलाई विश्वास गरेर पनि हामी प्रेम छैन भने के हुन्छ? कोरिन्थीको पुस्तक अनुसार झ्याइझ्याइ गर्ने झ्याली र हल्ला मचाउने घन्टी जस्तो मात्र हुन्छ, अरू केही हुँदैन। यस कारणले गर्दा हामी प्रभु येशूमा विश्वास गर्ने व्यक्तिहरू हौँ भने हामीमा फल देखिनु पर्यो, हाम्रो गुणहरू राम्रो हुनु पर्यो। ओहो, इसाई होस् त फलना दिदी जस्तो, फलना बहिनी, फलना भाइ, फलना व्यक्ति जस्तो होस् भनेर मानिसले तपाईँलाई भन्न सकोस् न है। तपाईँ क्रिस्चियन भएकै कारणले मानिसहरूले तपाईँलाई निन्दा गर्छन् भने त के लाभ भएर होइन र? तपाईँ डाँडामाथि बसालिएको सहरको के लाभ भएर, के मतलब भएर तपाईँको विषयमा नराम्रा नराम्रा कुराहरू आउँदै गरे भने के फाइदा भएर होइन? यस कारणले गर्दाखेरि प्रभुको वचन आज हाम्रो बीचमा आएको छ, हामीले त फल फलाउनुपर्छ। यूहन्नाको पुस्तक हेऱ्यो भने प्रभु येशू ख्रीष्टले आफ्नो यो फलको विषयमा के भन्नुहुन्छ त? यूहन्ना 15:8 पद तपाईँहरूको निम्ति म पढिदिनेछु। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ। अब प्रभुको महिमा गर्नु त हामीले फल फलाउनु पर्ने रहेछ। कस्तो फल? पवित्र आत्माको फल। पवित्र आत्माको फल चाहिँ के हो त? है, धेरै फल फलाउने भन्दाखेरि पवित्र आत्माको फल चाहिँ गलातीको पुस्तकमा हामीले पाउँछौँ है। गलातीको पुस्तक 5 अध्यायको 22 पदमा पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, विश्वासता, नम्रता, संयम हुन् है। यी कुराहरू चाहिँ हाम्रो जीवनमा हुनु जरुरी छ। के हामीमा यस्ता कुराहरू फलहरू छन् त? आजदेखि फलाउन थाल्नुहोस्। तपाईँ र मैले यसो विचार गरौँ, तपाईँले आँप रोप्नुभयो, 20 वर्ष भयो, त्यहाँ फलै फलेन, के भन्नुहुन्छ? कस्तो नराम्रो आँप रहेछ, यत्रो 20 वर्ष भइसक्यो एउटा पनि फल दिँदैन, बेकारमा रोपेछु भन्छ, होइन र? तर त्यसले फल दियो भने आहा, एउटा रोपेको थिएँ, सारा संसारले खान पायो नि, कति आनन्दको कुरा भनेर भन्नुहुन्छ, होइन र? यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँले फल फलाउनु भएन भने सायद प्रभुले पनि त्यसै भन्नुहुन्छ कि। यसकारण हामीले फल फलाउनु पर्छ है। हामीले फल फलाएन भने फल नफलेको रुख कस्तो नराम्रो देखिन्छ, फल नफल्ने रुख कस्तो रहेछ भनेर मानिसले उस्तै पर्यो भने 20 वर्ष पछाडि त्यसलाई ए यसले बेकारमा यो छाया मात्र भयो भनेर काटेर फालिदिन्छ। तर फल फल्ने छ भने नकाट्नुहोस्, सिजनमा यसले फल फलाउँछ भनेर मानिसले भन्छन्। यस कारणले गर्दा फल फलाउनु चाहिँ अत्यन्त जरुरी छ। आठौँ पाइला है, आत्मिक जीवनका आठौँ पाइला चाहिँ यस प्रकार छ, पवित्र आत्माको वरदान अनुसार चल्नु। वरदान, तपाईँलाई चङ्गाईको वरदान छ भने आजदेखि चङ्गाईको लागि प्रार्थना गर्न थाल्नुहोस्। आफ्नो वरदानलाई चिन्नुहोस्। तपाईँ बोल्दै गर्दाखेरि तपाईँको वरदानहरू के के हुन्? जस्तै मलाई भन्नुहुन्छ भने म शिक्षक र पास्टरको मलाई प्रभुले दिनुभएको वरदान, अनि यी दिनहरूमा वरदानहरू उहाँले थप्दै हुनुहुन्छ। तर जे होस्, हरेकलाई आफ्नो परमेश्वरको योजना अनुसार उहाँले वरदान दिनुभएको हुन्छ। अनि उहाँको योजना अनुसार तपाईँ र मैले वरदानका फलहरू फलाउनु जरुरी छ। वरदान कसैलाई चङ्गाईको वरदान, कसैलाई छुटकाराको वरदान, कसैलाई अगमबाडीको वरदान, कसैलाई पास्टर प्रेरित र विभिन्न वरदानहरू परमेश्वरले दिनुभएको हुन्छ। पहिलो कोरिन्थी 14 अध्यायको 1 पदमा हेरौँ न त है, त्यहाँ के लेखेको रहेछ वरदानको विषयमा? प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिकी वरदानहरूको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाडी बोल्नको निम्ति, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन परमेश्वरसँग बोल्दछ। उसले के बोल्दैछ कसैले बुझ्दैन। पवित्र आत्मामा रहस्यका कुराहरू नै उसले बोल्दछ। हेर्नुहोस् त, यहाँनिर हाम्रो लक्ष्य र हाम्रो अभिलाषा, उत्कट अभिलाषा, इच्छा चाहिँ के राख्नु भन्दाखेरि चाहिँ परमेश्वरको वरदानहरूको इच्छाहरू राख्नु। आजदेखि तपाईँले वरदानको लागि प्रभुसँग भन्नुहोस्, प्रभु तपाईँले मलाई वरदानहरूले भरिदिनुहोस्। कसैलाई चङ्गाईको अवश्य तपाईँले नसोच्नुहोस् कि खै त मलाई त वरदान त पास्टर र एक एल्डर अगुवाहरूलाई मात्र हुन्छ, हामी जस्तोहरूलाई के हुन्छ र? होइन प्रियहरू, मेरो प्रियहरू, वरदान तपाईँलाई पनि छ, परमेश्वरले दिनुहुन्छ, आफैमा खोज्नुहोस्। तपाईँ जे गर्दै हुनुहुन्छ त्यसलाई निरन्तरता दिनुहोस्, वरदान आफै देखिन थाल्छ। तपाईँ निरन्तर काम गर्नुहोस्। वरदान भन्ने कुरा एउटा राम्रो उदाहरण म दिन चाहन्छु। तपाईँले खोलाको किनारमा भएको ढुङ्गालाई कतिको याद गर्नुभएको छ है? त्यो ढुङ्गालाई तपाईँले घरमा ल्याउनुहोस्, त्यसलाई सुरुमा अलिकति पानी हाल्नुहोस्, फेरि पानी हाल्नुहोस्, फेरि पानी हाल्नुहोस्, केही फरक पर्छ? पर्दैन। तर त्यो खोलाको छेउमै तपाईँले राख्नुहोस्, त्यसलाई झुन्डाएर राख्नुहोस्, बगिराखेको खोलामा है, अरू खोलामा होइन है, बगिराख्ने खोलामा राख्नुहोस्, झुन्ड्याएर राख्नुहोस् या कुनै पनि स्थितिमा राख्नुहोस्, त्यो बगेको खोलामा बग्ने ठाउँमा तपाईँले राख्नुहोस्। तपाईँले एक वर्ष पछाडि गएर हेर्नुहोस्, त्यसको सेप नै चेन्ज हुन्छ, त्यसको बनावट नै चेन्ज हुन्छ, त्यो पुरै फरक हुन्छ। तपाईँले चुच्चो बनाएर राख्नुभएको थियो भने बर्खाको पानीले, विभिन्न पानीले, भेलले गर्दाखेरि आजको भोलि परिवर्तन भयो भने एक वर्ष पछाडि त्यसको स्वरूप नै चेन्ज हुन्छ। तपाईँले याद गर्नुभएको छ, झरनाबाट झरेको पानीमा तुरुन्तै पानी झर्दाखेरि केही पनि हुँदैन, तर बिस्तारै जसै झर्दै झर्दै जान्छ त्यसले चट्टानलाई पनि फोडेर आफ्नो ठाउँ बनाउँछ, खाल्डो बनाउँछ। कसरी? किनभने पानीले तुरुन्तै असर नगरे तापनि कालान्तरमा त्यसले ठुलो असर बनाउँदछ। त्यसरी नै वरदान पनि तपाईँमा सुरुमै देखिँदैन। सुरुमा नै तपाईँमा प्रकष्ट रूपमा अगमबाडी भट्टाभट बोल्न थाल्ने, चङ्गाईको वरदान छ भने तुरुन्तै भट्टाभट मानिसहरू लड्न थाल्ने, त्यस्तो हुँदैन। बिस्तारै 1 2 3 4 5 गर्दै बिस्तारै बिस्तारै देखिन थाल्छ। जसै देखिन थाल्छ त्यस पछाडि न तपाईँ वरदानयुक्त व्यक्ति हो भनेर मानिसहरूले चाल पाउँछन्, होइन र? यस कारणले गर्दाखेरि तपाईँको वरदानहरूको तपाईँले उचित प्रयोग गर्नुहोस्। र नौौँ बिन्दु अथवा आत्मिक जीवनका नौौँ पाइला भनेको चाहिँ मृत्युसम्म विश्वासी हुनु है। हामीलाई एउटा ठुलो एउटा टास्क अथवा लक्ष्य दिएको छ, त्यो भनेको मृत्युसम्म विश्वासी हुनु। आज कतिजना वरदान पाएर पनि, कतिजना पवित्र आत्मालाई चाखेर पनि, कतिजना आज्ञाकारी भएर पनि, कतिजना परमेश्वरको वचन सुनेर पढेर पनि परमेश्वरदेखि टर्की गएका र विभिन्न संसारिक अभिलाषाहरूले तानेर लगेका घटनाहरू धेरै भेट्नु भएको छ होला, होइन र? छ, देखिन्छ। किन गएको होला भनेर कतिपय समयमा तपाईँलाई पनि निराश भएको हुनसक्छ। तपाईँका कतिजना अगुवाहरू नै सायद प्रभुलाई छोडेर कता गएको हुनसक्छ। तपाईँलाई लाग्दो किन त्यस्तो भएको होला, किन प्रभुको प्रेमलाई बुझेर पनि आज मानिसहरू यस्तो छन्? किनभने त्यस्ता कुराहरू चाहिँ आज मात्र होइन, तर प्रेरितहरूका दिनहरूमा पनि हुन्थे है। प्रेरित यूहन्नाले आफ्नो पत्रमा प्रकाशको पुस्तक 2 अध्यायको 10 पदमा यसरी भन्दछ। प्रेरित 2:10 पद म तपाईँहरूको निम्ति पढिदिनेछु। प्रेरित 2:10 पद, तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराऊ। हेर, दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेका छन् र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु भनेर स्मर्णको मण्डलीलाई यूहन्नाले अथवा पवित्र आत्माद्वारा प्रभु भन्नुहुन्छ। यसकारण मृत्युसम्म विश्वासी हुनु एकदमै महत्त्वपूर्ण कुरा हो। अब प्रश्न रहेको छ, कहिले मृत्यु हुन्छ त? मेरो प्रश्न होला, कहिले मृत्यु हुन्छ त? बरु मृत्यु हुने बेला विश्वास गरौँला। आजै पनि हुन सक्छ, अहिले पनि हुन सक्छ, भोलि पनि हुन सक्छ, 10 वर्ष पछाडि पनि हुन सक्छ। त्यो दिन कसैले देखेको छैन। यसकारण हरेक दिन प्रभुको दिन भनी उहाँको नजिकै उहाँमा एउटा विश्वासयोग्य विश्वासी भई जिउनु जरुरी छ। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्, सहायता गर्नुभएको होस्, कृपा गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस्। परमेश्वरले सबैलाई सहायता गरून्। आउनुहोस् मण्डली परिवार, हामी प्रार्थना गरौँ र प्रभुको नजिक जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आजको वचन हामीसँग तपाईँ बोल्नु भएको छ, आत्मिक जीवनका 9वटा पाइलाहरू।
प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ अनि आजको वचनद्वारा तपाईँले हामीलाई सिकाउनु भएको छ, वचन सुन्नुपर्छ, वचन पढ्नुपर्छ, आज्ञाकारी हुनुपर्छ, हृदयबाट बप्तिस्मा लिनुपर्छ, पवित्र आत्माबाट भरिनुपर्छ र पवित्र आत्मा अनुसार चल्नु, पवित्र आत्माको फल फलाउनु, वरदानहरू परिचालन गर्नु र मृत्युसम्म विश्वासी हुने 9वटा पाइलाहरू हामी क्रिस्चियन जीवनमा हामीले चाल्नुपर्छ भनेर तपाईँले सिकाउनु भयो। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरको अगुवाई र सहायताको निम्ति यो समय हामीलाई दिनुभएको लागि तपाईँलाई हामी धेरै धन्यवाद भन्दछौँ। तपाईँका छोराछोरीहरूले आजको यो वचन सुन्नुभएको छ, प्रत्येकलाई प्रशस्त रूपमा आशिष दिनुहोस्। धन्यवाद भन्दै यो बिन्ती पुकार चढाउँछौँ प्रभु येशू ख्रीष्टको जीवित अनि उच्च नाममा, आमेन। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह, जय मसीह। यो समय लिन सक्नुहुन्छ।
आमेन। जय मसीह, हालेलुया।
आमेन, आमेन।
हालेलुया। धन्यवाद।
आशिषमय Amen. God bless you. Amen.
Hallelujah.
हुन्छ, एकदमै साँच्चै नै आजको वचनले हामी कसरी चल्नुपर्ने, आज्ञा पालन गर्नुपर्ने कुराहरू हाम्रो पास्टर एलिया भाइले हामीलाई यति।